यो कम्पनी त्यही कम्पनी हो जसले उजुरी हालेको छ र रवि लामिछाने त्यतिखेर गृहमन्त्री हुँदा राष्ट्रिय परिचय पत्र छाप्न दिइने, देशको सूचना लिक गर्ने भनेर भनिएको त्यो कुख्यात कम्पनी हो त्यो।
ए हजुर हजुर।
त्यसकारण विदेशसँगको जर्मनीसँगको सम्बन्ध ध्वस्त पार्न यिनीहरू लागिरहेका छन् सेटिङमा। अब यहाँ एउटा कुरो तपाईँलाई म भन्दैछु, जस्तो तपाईँले पनि लिङ्क पठाएर मलाई सहयोग गर्नुभएको छ, धन्यवाद।
हजुर हजुर।
यहाँ एउटा लिङ्क छ मसँग, हेर्नुहोस् है।
हजुर हजुर।
अब यो लिङ्कले के भन्छ भने अलिकति बुझ्नुपर्छ, हिमाल पत्रिकामा आएको छ।
ओके हजुर।
त्यसपछि हामी चाहिँ अब बालबालिका 35,000 बालबालिका 18 वर्ष मुनिका बालबालिकालाई ठ्याक्कै राष्ट्रिय स्वतन्त्र पार्टीले सदस्य बनाएर बालबालिका सम्बन्धी कानुन उल्लङ्घन गरेको, फौजदारी केस गरेको विषयमा पनि हामी कुरा गरौँला।
एकदम हो, महाधिवेशनको विषयमा छलफल गरौँला। हजुर हजुर।
यहाँनिर छ भारत र चिनको ऋण विश्व ब्याङ्क र एडिबी भन्दा महँगो स्वर्णिम वाग्लेले खुलायो भनेर यसरी फेक कुरा उनले गरेका छन् र उनी आइएमएफ वर्ल्ड ब्याङ्कका ढाक्रे हुन् भन्ने कुरो पनि यहाँबाट स्पष्ट रूपमा बुझिन्छ।
हजुर हजुर।
जबकि अहिले चिनको लोन स्वीकार्न, अनुदान स्वीकार्न अमेरिका पनि बाध्य छ है।
ए हजुर हजुर।
अब यस्तो अवस्था छ, त्यस कारणले गर्दाखेरि
ए चिनको लोन अमेरिकाले पनि स्वीकार गरेको अवस्था छ पुण्य सर,
अनि अमेरिकामा सबभन्दा बढी लगानी नै चाइनाको छ अहिले, किनभने संसारमा 30 ट्रिलियन सहित पहिलो अर्थतन्त्र चीन भइसकेको अवस्था छ।
चाइनाबाट। अनि
अलिकति
होइन, कस्तो खालको अर्थविज्ञ हो त उसो भए? उहाँको विज्ञतामाथि क्वेसन आउँदैन पुण्य सर?
होइन, उहाँ कहीँबाट परिचालित व्यक्ति हो, परिचालित व्यक्तिको यस्तै हो। अलिकति मैले तपाईँलाई यो पढिबाची सुनाउँछु, बालबालिका प्रयोग सम्बन्धी कन्फ्युज नहोस् के रहेछ भनेर।
हजुर हजुर।
अब यहाँ अलिकति तपाईँले बुझ्नुपर्छ।
हजुर हजुर हजुर।
अब हेर्नु है, यहाँ अब न्युज छ, अर्थात् यो न्युजले के भन्छ म तपाईँलाई।
एकदम हो। विद्यालय पढ्दै गरेका चाहिँ अब केटाकेटीहरू पनि त्यहाँ झन्डा बोकेको दृश्यहरू पनि देखेँ।
अब उनीहरू के गर्छन्, विद्यार्थी राजनीतिलाई डिलिट गर्छन्, विद्यार्थी राजनीति हुन दिँदैनन् होइन। विद्यार्थीले विद्यार्थी राजनीतिबाट सिक्ने कि सिधै पार्टी राजनीतिमा जाने भन्दा उनीहरूले झन् अपराध गरेका छन्, उनीहरूले सिधै रासोपाको सदस्य बनाएका छन्।
एकदम।
यो केस दर्ता हुन पनि सक्छ, यिनीहरूलाई कानुन त दण्डनीय अपराध गरेको हुनाले दण्ड पनि हुन सक्छ, अपराधै हो।
हजुर हजुर। ए यो अपराध अन्तर्गत नै पर्छ उसो भए पुण्य सर उसो भए?
अनि यिनीहरू अन्तर्राष्ट्रिय मानवीय कानुन, बालबालिका सम्बन्धी कानुनको बर्खिलापमा छन्, यिनीहरूलाई इन्टरनेसनल कोर्टमा पनि उजुरी पर्न सक्छ, उनीहरूले त्यसको प्रमाणै दिएका छन्। अब रासोपाको सदस्यता अभिलेख विवादमा 35,000 भन्दा बढी बाल सदस्य दर्ता भन्ने न्युज छ।
ए हजुर हजुर।
काठमाडौँ 14 असार, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सदस्यता अभिलेखमा 18 वर्षभन्दा कम उमेरका 35,257 जना सदस्य दर्ता भएको विवरण सार्वजनिक भएपछि पार्टीको सदस्यता व्यवस्थापन, कानुनी अनुपालन तथा बाल अधिकार संरक्षणको विषयमा प्रश्न उठेको छ। रासोपाले भने उक्त विवरण प्राविधिक रूपमा त्रुटिको कारण राखिएको दावी गरिएको छ।
ओहो, 35,000 पनि त्रुटि।
पार्टीको निवर्तमान महामन्त्री कविन्द्र बुर्लाकोटीले पहिलो महाधिवेशनको बन्द सत्रमा प्रस्तुत गरेको साङ्गठनिक प्रतिवेदन अनुसार 18 वर्ष मुनिको सदस्यको सङ्ख्या 35,257 रहेको उल्लेख छ, जुन कुल सदस्य सङ्ख्याको 6.7% हो।
ए हजुर। ओहो।
प्रचलित राजनीतिक दल सम्बन्धी ऐन 2073 ले 18 वर्ष पुरा गरेका नेपाली नागरिक मात्रै राजनीतिक दलको सदस्य बन्न सक्ने व्यवस्था गरेको छ। त्यस्तै बालबालिका सम्बन्धी ऐन 2075 ले बालबालिकालाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा राजनीतिक प्रयोजनको लागि प्रयोग गर्न निषेध गरेको छ। राजनीतिक सार्वजनिक विवरणले यी कानुनी व्यवस्थाको पालनबारे बहस सृजना गरेको छ भनेर स्पष्ट रूपमा कुरा आएको छ।
एकदम हो। हजुर हजुर। भनेपछि तपाईँको भनौँ न बालबालिकालाई जुन हिसाबले मिसयुज गरियो होइन, यो त सरासर तपाईँको चाहिँ अब दण्ड के अरे दण्ड योग्य भन्ने देखियो पुण्य सर उसो भए।
यो दण्डनीय अपराध हो।
के यो अब यो दर्ता यो सदस्यहरू सबै खारेज हुन सक्छ? खारेज हुन सक्छ यो दर्ता भएको यो सदस्यताहरू अब?
हुन सक्छ, हो, हुनैपर्छ। रासोपाकै दर्ता खारेज हुन सक्छ यस्तो भयो भने।
ए हजुर हजुर हजुर।
रासोपामा जसले पार्टी सभापतिदेखि वरिष्ठ नेता, महामन्त्री सबै कारवाहीमा पर्न सक्छ।
एकदम।
जसले बालबालिकालाई हिजो यिनीहरूले स्कुल ड्रेसमा लगेर मराए, हेर्नुहोस् है बालबालिकाहरूलाई, त्यो स्मृति भट्टराई, के भट्टराई रे,
ए हजुर हजुर हो।
ती भट्टराईले त स्ट्याटसै लेखाएर छैन। अस्ति त्यो गाडीमा टाउको हल्लाउँदै हिँड्ने सृष्टि भट्टराईले त ल स्कुल ड्रेसमा जानु, झोला बोक्नु, तुमलेट बोक्नु, ठ्याक्कै त्यसरी जानु ताकि राज्यको कर्नरमा नपरियोस् भनेर चाहिँ त्यस्ता भड्काएर स्ट्याटस लेख्ने को हुन्?
ए सृष्टि भट्टराई। हजुर हो, एकदम हो।
ती सब दण्डनीय अपराध गरिरहेका छन् तिनीहरूले। तपाईँलाई म एउटा भिडियो देखाउन चाहन्छु।
होइन, किन कारबाहीमा पर्दैनन् पुण्य सर?
अब सिंहदरबार जलिरहँदा, बिआइसिसी जलिरहँदा, जलिरहेको संरचनालाई वास्तवमा जोगाउन आएको, याद गर्नुहोस् है, जलिरहेको संरचना जोगाउन आएको प्रहरीको दमकलको बाटो छेक्ने अपराधीहरूको पनि हुलिया म सार्वजनिक गर्छु। यो देशमा जसरी एउटा कुख्यात घटनाहरू भइरहेको, सुदन गुरुङको एउटा भिडियो हेर्नु त।
एकछिन एकछिन त। हजुर हजुर,
सुदन गुरुङको यो भिडियो हेरेपछि तपाईँलाई प्रष्ट हुन्छ दमकल कसरी रोकिया रहेछ सुदन गुरुङबाट।
ए हजुर हजुर,
त्यतिखेर म्युजिक चाहिँ नदिउ है।
म्युजिक नदिनु,
औ सर, 15 मिनटमै सिधाइदिएँ।
ऊ मात्रै दिनु,
हेर्नु, दमकलको बाटो रोके,
हल्का अलिकति घोप्ट्याउनु होला। हो, ओके, हजुर
आगो निभाउन गएको दमकलको बाटो रोकेका छन् गृहमन्त्रीले भनेपछि अब यहाँ हेर्नुहोस्, यस्तो अवस्था छ, यस्ता मान्छे देशको गृहमन्त्री छन् है।
हजुर, सक्यो सक्यो। पुण्य सर, अलिकति व्याख्या गरिदिनुहोस् के हो यो खासमा?
रवि लामिछानेको कुरै नगरौँ, मलाई बारम्बार चुनौती दिएका थिए, तपाईँ खालि राजनीतिक कलाकार भन्नुहुन्छ, रवि लामिछानेले कलाकारिता गरेको तपाईँ सब प्रमाण छ भनेर भन्थे। हो, मसँग प्रमाण छ, तितो सत्यको कलाकार पनि थिए रवि लामिछाने।
हजुर हजुर हजुर, ए कलाकारै भएर खेल्नु भएको रहेछ उसो भए।
यस्तो व्यक्ति तेरिका म तपाईँलाई देखाइदिन्छु नि, पख्नु न। यहीँ आउँछ यार। आउँदैन, तिमीहरूलाई केही थाहै छैन, धेरै बाँदरहरू छन् यार।
खुसिया खुसियाहरू।
रवि लामिछाने कलाकार हुन् भन्ने कुरोको प्रमाण मैले ल्याएको छु।
हजुर हजुर,
हर्क साम्पाङलाई राजनीतिक क्षमता छैन भन्छन् नि, रवि लामिछाने राजनीतिक चेतना सुन्ने व्यक्ति हुन् भन्ने कुरोको प्रमाण म तपाईँलाई दिन्छु।
ए हजुर हजुर,
एक्सक्युज मी, म रविजीलाई भेट्न सक्छु होला?
भेट्न सक्नुहुन्न रविजीलाई।
सकिनँ। किन?
रविजीलाई तपाईँले अलरेडी भेटिसक्नुभयो।
कहिले?
कहिले? अहिले।
ए नमस्ते, तपाईँ। ए साथी, मैले तपाईँलाई टिभीमा हेरेको। तपाईँ पहिला टिभीमा कार्यक्रम चलाउनुहुन्थ्यो होइन? ओहो, कस्तो चेन्ज हुनुभएको छ तपाईँ।
भन्नुहोस्, मलाई किन खोज्नु भएको?
मलाई प्रेम दाइले पठाउनु भएको।
ए, प्रेम राजा महत दाइले पठाउनु भएको। कुरा बुझेँ। प्रेम राजा महत दाइले पठाउनु भएको भनेपछि तपाईँहरूलाई काम चाहियो। नेपालबाट भर्खरै डिभी परेर लोग्ने सस्ने आएको भन्नुभएको तपाईँहरू नै हो?
हो हो हो, म के गरौँ त?
यसो गर्नुहोस्, मैले एक ठाउँमा कुरा गरिरहेको छु। ग्यासमा गर्नुहुन्छ? ग्यास,
ग्यास, गोबर ग्यास, ग्यास आउनुतिर होइन, यसो क्यास आउनुतिर लाउनु पऱ्यो नि।
Petrol pump.
ओ, रवि लामिछाने अमेरिका बस्दा यस्तै काम गर्थे, बिचौलियाको ब्रोकरको काम।
ए ए ब्रोकर जस्तै काम।
त यी मान्छे नेपालको नागरिकता त्यागेर, मलाई त मेरो आफन्त भन्न नि लाज लाग्छ कहिलेकाहीँ, मेरो आमाको मावली हो।
ए हजुर हजुर हजुर,
त्यस्तो काम गर्ने व्यक्ति आज देशको सबभन्दा ठुलो पार्टीको सभापति
साँच्ची उहाँको दाइ हरिशरण लामिछानेसँग पनि अस्ति एउटा चाहिँ लामो कुराकानी आएको थियो होइन?
हो।
अब चाहिँ मलाई हामीलाई बिर्सिसक्यो भन्ने खालको कुराकानी गुनासो गर्दै हुनुहुन्थ्यो, के हो खासमा सम्बन्ध?
रवि लामिछानेको राजनीतिक आयु 5 वर्ष हो, बढीमा ध्वस्त हुने हो, किनभने यिनको कुनै राजनीतिक सोच पनि छैन, विचार पनि छैन, दृष्टिकोण पनि छैन।
ए हजुर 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 हजुर,
यिनीहरू चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको लागि मेहनत गर्ने राजनीतिज्ञहरू त अब धाराशाही हुने अवस्थामा पुगिसके, इतिहास बनाएका यी को हुन् र? भुइँफुट्टा, राजनीतिक भुइँफुट्टाहरू यिनीहरू वास्तवमा भन्ने हो भने जनताले कुरा नबुझेको हुनाले यी कति खतरनाक छन्, यिनको मिसन के हो। यी त भ्लादिमिर जेलेन्स्की छ नि, सर्भेन्ट अफ पिपलबाट उदाएको, त्यो जति पनि इमान्दार छैनन् देशप्रति।
हजुर हजुर हजुर,
त्यसकारण आज बालेनको जो डोजर चलेको छ, मानवता विरोधी अपराध भएको छ, सिमानाको विषयमा बालेनजीले देशद्रोही अभिव्यक्ति प्रकट गर्नुभएको छ, हातमा टिओबीको ट्याटु खोप्ने मान्छेलाई म मन्त्री बनाउँदिनँ भन्न सक्थे, बिचौलिया धन्दा सेठलाई काखी नच्याप्न सक्थे।
एकदम, ह
यो देश चाहिँ भारतको सिमाना मिचेको छ भन्दा यो लज्जाजनक अभिव्यक्तिको लागि हामी क्षमा प्रार्थी छौँ।
हजुर हजुर, हो
प्रधानमन्त्रीले पनि क्षमा याचना गरेर रेकर्डबाट हटाउनुपर्छ भनेर निर्देशन दिन सक्थे।
एकदम।
सब दुधको साक्षी बिरालो भएर बसेका छन्।
अनि आजको सदनमा त तपाईँको चाहिँ अब बालेन शाहको जवाब चाहिँ के अरे यतापट्टि विज्ञान मन्त्री महावीर पुनले पो दिने रे नि त पुण्य सर, के हो उहाँलाई पनि प्रयोग गर्न थालियो कि क्या हो यतिखेर?
विज्ञान मन्त्री महावीर पुन अप्ठ्यारो छन्, उनीहरूले पात्र रोजे, उनी मैत्री छैनन्, मिडिया मैत्री अथवा सांसदहरूको जवाफ पनि घिसेपिटे दिन्छन्, अनौठो तर्क गर्छन्।
त्यही त,
त्यसकारण त्यो महावीर पुनलाई जवाफ दिन लगाएर हुन्छ। रवि वा बालेनले खाने खान कि महावीरले खाएर यिनीहरू अगाउँछन्।
खाएर हुन्छ। हो हो,
त्यसकारण यो गलत हो। म त हर्क साम्पाङज्यूलाई पनि भन्छु, तपाईँ फ्लेक्सिबल लिबरल हुनुभयो, अब त्यो आफ्नो अडान पनि फिर्ता गर्नुहोस्। अब बालेनजीले प्रधानमन्त्री कार्यालयको लेटर प्याड प्रयोग गरेर स्ट्याम्प हानेर सिग्नेचर गरेर माफी मागेर हुँदैन, खुद आउनुपर्छ प्रधानमन्त्री, उहाँले निर्देशन दिनुपर्छ संसदको रेकर्डबाट हटाउन त्यो देशद्रोही अभिव्यक्ति, र त्यो बापत उहाँले माफी माग्नुपर्छ र नेपालले कसैको पनि जमिन एक इन्च पनि मिचेको छैन भन्ने कुरोको कमिटमेन्ट प्रधानमन्त्री स्तरबाट हुनुपर्छ र त्यो माफी माग्न साथ उहाँले राजीनामा पनि दिनुपर्छ।
त्यतिले मात्रै पुग्दैन उसो भए। हजुर हो एकदम
होइन भने देशमा जनविद्रोह हुन्छ, क्रान्ति हुन्छ, एक थोपा रगत नबगाइकन सत्ता उलटफेर हुन्छ र भोलि त्यस्तो अवस्थामा पुण्य गौतम वा हर्क साम्पाङ जस्ता व्यक्ति प्रधानमन्त्री मन्त्री हुन सक्छन्। यो कुन ठुलो कुरा हो?
एकदम हो। अब यतापट्टि वामहरू चाहिँ एक ठाउँमा आउने क्रमहरू जारी छ, यसको सङ्केत के हो पुण्य सर? अब के ठुलै आन्दोलन हुने सम्भावना देख्नुहुन्छ कतै?
होइन, सबै वाम एक ठाउँ, सुन्नु, सबै वाम एक ठाउँको सपना साकार गर्नु धेरै ढिलो भइसकेको छ।
एकदम
एकचोटि जोडियो, किन तोड्नु पर्यो, तोडियो। अब सार्थकता सहित व्हाइट पेपर, रेड पेपर जे भनौँ, कम्युनिस्ट रेड भन्छन्, त्यो जारी गरेर मैले फेरि पनि भनिहालेँ,
होइन, गोकुल बास्कोटाजीले त पहिला स्वीकार गर्नै पर्छ हाम्रोबाट कमजोरी भएको हो, अनि त्यसपछि मात्रै एक ठाउँमा आउनुपर्छ भन्ने हिसाबको अभिव्यक्ति दिनुभयो नि।
त्यो ठिक छ, त्यो कुरा ठिक छ। अब विद्या भण्डारीज्यूको नेतृत्वमा पार्टी युनाइटेड गर्नुपर्ने आवश्यकता भयो।
ए हजुर हजुर हजुर
उहाँहरूले अभिभावकीय भूमिका खेलेको एकाध वर्षपछि अर्को महाधिवेशनपछि अब देश र पार्टी हामी चलाउँछौँ, हामी नै बालेन शाह र रविसँग लड्न सक्ने, राजनीतिक रूपमा प्रतिस्पर्धा गर्न सक्ने र उनीहरूलाई विस्थापित गर्न सक्ने नैतिक कमान्ड बोकेको, देशभक्ति बोकेको व्यक्ति हो। पुण्य गौतमहरू जस्ता निट एन्ड क्लिन, एक थोपो काहीँ दाग नलागेको, कुनै फौजदारी केस नभएको, कुनै चरित्रमा तलमाथि नभएको, राज्यमा जाँदा पनि उठ्चोकी फड्कार साला जता जाला उतै खाला भोक्न भकारी पिर्न सुर्ता टाइपले देश रूपान्तरणको एजेन्डा लिएर हिँड्न सक्ने, गरिबमुखी कार्यक्रम ल्याउन सक्ने, जनताको मुहार फेर्न सक्ने, देशलाई चीन जस्तै समृद्ध र विकसित बनाउन सक्ने, सिङ्गापुर जस्तै विकसित बनाउन सक्ने, झिङ्गापुरको हालत फेरेर सिङ्गापुर बनाउन सक्ने व्यक्तित्व भने हामी हो।
एकदम हो हजुर हजुर।
म, हर्क साम्पाङ, हामी जस्ता व्यक्ति फरक होला।
ए रासोपाबाट चाहिँ आशा गर्न सकिन्न पुण्य सर उसो भए?
रासोपाबाट देश रूपान्तरण हुन्छ, विकास हुन्छ, बलियो हुन्छ भन्नु र सूर्य पश्चिमबाट उदाउँछ, खिर्राको बोटमा जाइफल फल्छ भन्नु एकै हो।
एकदम। अब यो 100 दिनको कामलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ तपाईँले? 100 दिनको कामलाई?
100 दिनको काम पूर्णत फ्लप, एक नम्बर पनि दिन लायक छैन।
आहा
मात्र केही मान्छेको गिरफ्तारीले देश बन्दैन।
हजुर हजुर हजुर
हेर्नुहोस्, त्यो मुलुक अभागी हो जुन मुलुकमा प्रतिशोध र घृणाको राजनीति चल्छ।
आहा
जुन देशको राजनीतिमा घृणा छ, प्रतिशोध छ, विभाजन छ, त्यहाँ विदेशी शक्तिले पनि खेल्छ। वास्तविक राजनीतिमा रिकन्सिलिएसन हुन्छ, क्षमा हुन्छ।
एकदम
हो, अपराध र भ्रष्टाचारप्रति शून्य सहनशीलता अपनाऊ। यसको मतलब विकास नै मूल प्रवाह हुनुपर्छ।
हजुर हजुर
कसैको गिरफ्तारी, कसैलाई समाप्त पार्ने, कसैको पतन नै अन्तिम सत्य हुन सक्दैन। हामी विभाजन र घृणाको विषवृक्ष रोपेर कहाँ जाँदैछौँ?
एकदम हो
उदाहरणको लागि शेरबहादुर देउवाको अहिले राक्षसीकरण गरिएको छ, उनलाई महाभ्रष्ट बनाइएको छ। तर शेरबहादुर देउवा यति विकृत अनुहारको रूपमा अहिले भद्दा र कुरूप अनुहारको रूपमा उनलाई ब्रान्डिङ गर्दा शेरबहादुर देउवाका लुकेका ब्राइट पक्षहरूलाई किन छायामा पारियो? हामी कहाँ एउटा खराबी के छ भने हामी कसैलाई देउता बनाउनु पर्यो भने उसका अँध्यारा कुराहरूलाई पनि छोप्छौँ।
एकदम हो
यदि हामी कसैलाई राक्षस बनाउनु पर्यो भने उसको उज्यालो पाटो पनि लुकाउँछौँ।
एकदम
म आफै चस्मादित गवाह छु। जो रोगी, जो दुखी, जो असहाय शेरबहादुर देउवाको दैलोमा जान्थ्यो, ऊ निराश भएर फर्किनु पर्दैन थियो।
ए हजुर हजुर
नजाने सैकडौँ मान्छेको स्कुल फी भरिएको हुन्थ्यो, डेढा भाडा तिरिएको हुन्थ्यो, कैयौँको लागि उनले मानवतावादी काम गर्थे। शेरबहादुर देउवाको अब लुकेको मानवतावादी चेहरालाई बयान गर्यो भने मान्छे ओहो भनेर खिसीट्युरी गर्छन्।
एकदम हो
हो, शेरबहादुर देउवाहरूले के भुल गरे भने जुन खालको विकृतिको गङ्गा बगेको थियो त्यसमा एन्टी करेन्टमा छलाङ हान्नु पर्थ्यो, त्यो गरेनन्। सजिलै त्यही गङ्गा त्यही ढलमतीमा बग्ने धृष्टता गरे, परिवर्तनको उद्घोष गर्न सकेनन्। जुन तागत र बल उनीहरूसँग थियो नि, गिरिजा, देउवा, प्रचण्डजी, केपी ओलीबा, त्यो पुरापुर इस्तेमाल गर्न नसकेको हुनाले रासोपा जन्मियो है।
हजुर हजुर हो
तर रासोपा त त्योभन्दा पनि ढलमतीमा गए गुज्रेको तरिकाले बगेको छ। त्यसकारण बरु शेरबहादुर देउवा, केपी शर्मा ओलीज्यूमा मानवता होला, बालेन शाहहरूमा पितको पनि छैन।
एकदम
त्यसकारण राजनीतिले मानवीय अनुहार गुमाएपछि त्यहाँ राक्षस जन्म हुन्छ, हिटलर जन्म हुन्छ। बालेन शाहजीको त आदर्श नै हिटलर रे, पोडकास्टमै भन्नुभएको छ। त्यसकारण अब यी कुराको लेखाजोखा हुँदै जान्छ।
अब पुण्य सर, जस्तो भनौँ न चाहिँ मानव अधिकारको प्रतिवेदनमा गडबडी भयो भन्ने हिसाबले यति बेला केपी शर्मा ओली अब हिजो भर्खर पनि पूर्व गृहमन्त्री रमेश लेखकले पनि त्यहाँनिर चाहिँ अब निवेदन हाल्न जानुभएको छ। यसको मतलब के हो खासमा तपाईँको? के प्रतिवेदन जुन सकल थियो सकल बमोजिम नै नआएको अवस्था हो?
त्यो प्रतिवेदन वास्तवमा संशोधित होस्, तथ्य यो हो भन्न त पाइयो नि त।
ए हजुर हजुर हो,
अब त्यसमा पुनर्विचार गरोस् भनेर भन्न पाइयो। त्यसकारण हेरौँ अब राष्ट्रिय मानवाधिकार आयोगले कसरी रेस्पोन्स गर्छ।
हजुर हो। भनेपछि अब बालेनजीको पनि त्यो प्रतिवेदनमा जुन किसिमबाट आयो त्यो कुराहरू अलिकति ढाकछोप गरेर आएको भन्ने आम शङ्का पनि हो।
त्यस्तो बुझियो हो, आम शङ्का छ, राइट हो।
एकदमै। अब पुण्य सर अलिकति अब दार्चुलामा जानुभयो,
बालेनजी वास्तवमा जुन जुन उहाँको उपस्थिति थियो, स्ट्याटस थियो, सबै थियो, उहाँलाई र सेनालाई चाहिँ जोगाइएको छ भन्ने कुरा आयो। अब कतिपय जस्तो सुदन गुरुङदेखि सबैको कुराहरू आएको छ।
यहाँ टिओबीको कुराहरू आएको छ होइन, कारवाही खोइ त गरेको पुण्य सर?
एनिवे टिओबीको आएको छ। अब कारवाही गर्ने निकाय त सरकार हो। आज नभए नि इन्टरनेसनल कम्युनिटीले त करार ज्याप बनाउँछ।
एकदम
कुमार लामाको उदाहरणै छ, नेपालमा दण्डहीनता भयो, कारवाही भएन, पछि संयुक्त राष्ट्रसङ्घले खबरदारी गरेपछि बेलायतमै उनलाई समाइदियो नेपाली सेनाको बालवाला कर्नेल। यो उदाहरण पनि छ नि। के भन्दै हुनुहुन्थ्यो?
एकदमै होइन, ठिकै छ पुण्य सर। अब लगभग लगभग हामी अन्तिममा नै आइसकेका छौँ। अब हर्कजी चाहिँ दार्चुला जानुभएको छ, त्यहाँको माहौल के छ अलिकति पछिल्लो अपडेट?
दार्चुलामा असाध्यै राम्रो मानवीय काम भयो। तुइन विस्थापित गरेर झोलुङ्गे पुल लगाउने सपना साकार भएको छ। स्मार्ट बस पार्क उद्घाटनको सवालमा हर्क साम्पाङज्यूलाई गरेको अन्याय त तपाईँले देख्नुभएको छ, बुझ्नुभएकै छ, जान्नुभएकै छ।
यहाँ एकदम हो,
त्यहाँ उहाँमाथि बेइमानी भयो, धोकाधडी भयो, उहाँको इतिहास मेट्न खोजियो। तर दार्चुलावासीहरूले उहाँलाई रेड कार्पेट बिछ्याए।
एकदम हो,
क्युआर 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 क्युआरको रकम दुरुपयोग भन्थे, आखिर पुल त बन्यो। हुन त हर्क साम्पाङज्यूलाई नाना नौरङका विचित्रका आरोप लगाउने, सेतै दारी फुलेका, सर्वोच्च अदालतमा मुद्दा भएका मान्छेहरूको पनि हामीले कुरा बुझेका छौँ होइन।
यहाँ एकदम हो, हजुर हजुर
उहाँको छोरी भनेको छ, फोटो ल्याएको छ, परिवारको कुरो गरेका छन्। ए बाबा, चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको पनि एउटा घरबार बिग्रिएको थियो, अर्को घरबार हो। यसमा धेरै मात्र पच्चिसी गर्नुपर्ने कुरा के छ?
एकदम हो, हजुर हो।
त्यो सम्बन्धित व्यक्ति पीडित भए भनेर आएको छैन, उहाँहरूलाई खसखस किन?
भनेपछि त्यो एकदम
यो त तपाईँको साइबर बुलिङको केस पनि हो।
यहाँ
त्यस कारणले गर्दाखेरि हुनसक्छ उहाँको छोरीको विवाह नै भइसक्यो होला, बच्चा नै भइसक्यो होला, हर्कजी नातिको पिता नै हुनुहुन्छ होला।
अनि हो
अब यो सबै कुरो त मान्छेलाई थाहा छैन होइन। ऊ हाम्रो सुनकोशी अनलाइनको भाइ भिडियो नै ल्याउनु भएको थियो हाम्रो,
जेठीपट्टि छोरीको हो,
होइन जेठी कान्छी नभनौँ कि यस्तो भाषा तपाईँहरू प्रयोग नगर्नुहोस्।
यहाँ हजुर हजुर हो, यहाँ
उहाँको छोरीको होइन अब ढुङ्गा कुट्दै गरेको श्रमदानमा गएको। त्यस कारणले गर्दा म फेरि पनि के भन्छु भने हर्क साम्पाङ जस्तो जिउँदो सपुतलाई ह्यारेस गर्ने, घेराबन्दी गर्ने, बदनाम गर्ने, कहिले नक्कली माओवादी भन्ने, कहिले के भन्ने, यो नाटक नौटङ्की बन्द गरियोस्।
दार्चुला लगत्तै अर्को योजना पनि गर्दै हुनुहुन्छ उहाँले,
र सबभन्दा ठुलो क्युआर पार्टी रासपा हो। राजकोट हस्पिटल बनाउँदा क्युआर वा ब्याङ्किङबाट उसले 25 करोड बराबर उठायो, 5 करोडको पनि काम भएको छैन।
यहाँ त्यसको पनि छानबिन हुनुपर्छ पुण्य सर।
यता कोरोना कालमा जनमैत्री हस्पिटलमा उठाएको पैसाको हिसाब किताब खोइ, सबै पाइ पाइ हिसाब हुनुपर्छ।
अब सम्पत्ति शुद्धिकरणबाटै उन्मुक्ति पाइसकेको छ, के छानबिन होला अब?
होइन, आज पायो होला, मुद्दा त सिद्धिया हुँदैन। हेर्नु न, कानुनमा विभेद छ भन्ने त यहाँ बुझिन्छ नि। मुकुल ढकालले भन्नुहुन्थ्यो यदि यो कानुन अन्तर्गत रविलाई चोख्याइयो, उनलाई यो सबै मुद्दाबाट उन्मुक्ति दिइयो भने बुझ्नुपर्छ कि नेपालका अदालतहरूले पनि भ्रष्टाचारलाई वैधता दिए भनेर बुझ्नुपर्छ भनेर भन्नुहुन्छ।
ए हजुर हजुर हजुर, महत्त्वपूर्ण संवाद राखिदिनु भयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you so much. ल
ल टुङ्ग्याइदिउँ,
फेरि भयो, ल ठिक छ। छैन,
ल केही सोध्नु नि त,
ल ल त्यो सोध्नु न,
अनि सुदनको सिमानाको जोड्नु, सुदनको सिमाना आयो।
आइसकेको छ त, अहिले नै जोडेको छ
यहाँ छैन, यहाँ त यहाँ जोडाएको छैन।
हो।
ल पुण्यजी, यति बेला गृहमन्त्रीले सीमा सीमामा छड्के चेकिङ हाफ पाइन्ट लाएर गइराखेका छन्, यसले ठ्याक्कै के जनाउँछ भने त्यहाँको अधिकारीहरूलाई पनि पत्तो छैन।
होइन, गृहमन्त्री पुग्नुपर्ने सुस्तामा हो। सुस्तामा भूमि अतिक्रमित भएर त्यहाँ जनता रोइरहेका छन्। अब बालेन शाहजी उहाँको प्रिय प्रधानमन्त्रीले हामीले भारतका विभिन्न सीमा मिच्याका छौँ भन्नुभएको छ जमिन। सायद हामीले सुस्तामा मिच्यौँ, त्यसकारण भारत आयो भनेर ढुक्क बस्या हो कि उहाँहरू। यस्ता घातक कामहरू भइरहेछ। जानुपर्ने ठाउँमा नजाने, स्टन्ट गर्न ठाउँ ठाउँमा जाने।
मास्क लगाएर कालो चस्मा लगाएर
होइन, गृहमन्त्रीको काम भने फिल्मी स्टन्ट गर्ने होइन। गृहमन्त्री भनेको एउटा महत्त्वपूर्ण पोजिसन हो र उहाँ मन्त्रालयमै विभागमै बसेर निर्देशन दिन सक्नुहुन्छ।
ए सुदन गुरुङको स्टन हो त्यो।
हुन त चेतना हवलदारी भएपछि हवलदारको काम पनि ठुला ठुला मान्छेले निर्वाह गर्लान् होइन। उहाँमा वास्तवमा गृहमन्त्री हुने त के, साधारण सुब्बा खरदार हुने चेतना पनि छैन। त्यही हो।
एउटा सफलता प्राप्त गरिसक्नुभयो। विष्णु एमालेका उपाध्यक्ष विष्णु पौडेललाई झ्याप पारेर भित्र हालिदिनु भयो।
अरे त्यही त, देशमा सुशासन छैन, विकास छैन, सेयर मार्केट ध्वस्त भएको छ, 5 खरब रुपियाँ सेयर मार्केटले गुमाएको छ, नेपालको अर्थतन्त्र ध्वस्त भएको छ, 5 महिनाको आयात धान्न सक्ने विदेशी मुद्राको सञ्चित छैन। केपी शर्मा ओलीजीको पालामा 20 महिनाको आयात धान्न सक्ने डलरको सञ्चित थियो। कमल गाउँ विकास समितिमा 2200 बिघा जमिन चाइनिजले खरिद गरेर उद्योग।
होइन, बाहिर मार्केटमा होरियो देखाएर गोजाभित्र आफ्नो होरियो त बढी भएर रहेछ नि त विष्णु पौडेलको नीति।
होइन, एउटा कुरो के भने तपाईँ हामी सबै अदालत नबनौँ, हामी अनुसन्धान निकाय नबनौँ। विष्णु पौडेलजीले गडबडी गरेको भए कारवाही हुन्छ, तर अहिलेसम्म मैले पाएको सूचना अनुसार अब हुन त उहाँ भलाद्मी मान्छे, इमान्दार मान्छे, भलाद्मी मान्छे हो, अनुभवी मान्छे हो, इमान्दारिता कति छ भन्ने भोलि पुष्टि होला नि त। अदालतले के गर्ला उहाँलाई, तपाईँको म सुन्दैछु कि उहाँको सम्पत्ति शुद्धिकरण त गरियो, तर उहाँको नाममा, उहाँको आफन्तको नाममा नदेखेर राज्य नै हैरान परेसान छ, उहाँलाई त्यत्तिकै छोड्नुपर्ने अवस्था आउन सक्छ भन्ने कुरा पनि आइरहेछ। त्यस कारणले गर्दाखेरि फेरि विकास त लुम्बिनी क्षेत्र।